उपराष्ट्रपति निर्वाचनको तयारी पूरा। गठबन्धनबाट जसपाका राम सहाय प्रसाद यादव, जनमतकी ममता झा उम्मेद्वार, एमालेबाट अष्टलक्ष्मी शाक्य उपराष्ट्रपति पदको उम्मेद्वार। मतदाता संघीय संसद र प्रदेश संसदका सांसदहरू। वैदेशिक रोजगारीमा जाने युवालाई दुःख नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। विदेश जाने युवाहरूले ढिलासुस्ती भएको, काममा आलटाल गरेको लगायतका दुःख पाएको गुनासो गरेको भनाई। जनता समाजवादी पार्टीले आफ्ना समानुपातिक सांसद सहनाज रहमानको निधनपछि रिक्त रहेको सांसदमा मन्जु अन्सारीलाई सिफारिस गर्यो। जसपाको सांसद संख्या फेरि 12 जना नै पुग्ने। उपराष्ट्रपति निर्वाचनमा कसलाई मत दिने भन्ने निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो पदाधिकारी र संसदीय दलको बैठक। यसअघि भने उक्त दलले राष्ट्रपतिमा गठबन्धनको तर्फबाट काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएको थियो। रासायनिक मलमा दिएको अनुदान कटौती गरेपछि सरकारको सर्वत्र आलोचना। अनुदान कटौती गर्ने निर्णय फिर्ता नलिए आन्दोलन गर्ने विभिन्न दल निकट किसानका अधिकार सम्बन्धी सङ्गठनहरूको चेतावनी। दुग्ध विकास संस्थानले पनि दुधको मूल्य बढायो। चिनिया परियोजना बीआरआईको काम तीव्र गतिमा अघि बढाउनु पर्नेमा नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जोड। चीनसँग कोष परिचालनबारे छिटो छलफल गर्नुपर्ने भनाई उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ प्रकाश भन्छन्, बीआरआई अघि बढाउन सरकार दृढ छ। रुसको लडाकु विमानसँग ठोकिएर आफ्ना ड्रोन हराएको र समुद्रमा रुसी जहाज देखिएपछि ड्रोन भेटिने सम्भावना कम भएको अमेरिकाको अनुमान। रुसले ड्रोन भेटे महत्त्वपूर्ण सूचना चोरी हुन सक्ने भन्दै अमेरिका चिन्तित। उत्तर कोरियाले फेरि हान्यो अमेरिकासँग मार हान्न सक्ने आइसिबिएम क्षेप्यास्त्र। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा युएईमाथि नेपालको 9 रनको जित। विश्वकप क्रिकेटमा नेपाल छनौट।